यो थिचेर फोटो पनि लेऊ है पहिला।
त्यसै गरी सङ्गठनका केन्द्रीय सचिव एवं विश्वविद्यालय कमान्डका संयोजक डाक्टर साहब, त्यसै गरी केन्द्रीय समितिका सहयोगी साथीहरू, पोखरा विश्वविद्यालयका नेता साथीहरू र तपाईँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट स्वीकार न्यानो अभिवादन। आज कलम र तारा अङ्कित रातो झन्डा यहाँनिर छ। कलम र तारा अङ्कित रातो झन्डा फहराउँदै आएको एउटा गौरवशाली विरासत बोकेको अनेरास्ववियु क्रान्तिकारीको तेस्रो सम्मेलनमा तपाईँहरू उपस्थित हुनुहुन्छ। म धेरै लामो विषय यहाँ राख्ने छैन, तपाईँहरूका आफ्ना समयका व्यस्तताहरू पनि होलान्, यो समयलाई निकालेर यहाँसम्म आउनुभएको छ। म केही मात्र विषयहरू तपाईँहरूलाई जोड्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, आज हामी सङ्घीय गणतन्त्र नेपालमा छौँ। आज हाम्रो देशमा जनताको कोखबाट जन्मिएको छोरो होस् या छोरी यो देशको राष्ट्र प्रमुख हुन पाउने व्यवस्था स्थापित भएको छ। कुनै बेला हामीलाई थाहा छ, कुनै एउटा वंशको कोखमा जन्मिएको त्यो पनि जेठो छोरो हुनुपर्थ्यो, त्यो मात्रै यो देशको राष्ट्र प्रमुख हुन पाउँथ्यो। तर त्यसका विरुद्धमा यो ठिक छैन, यो विभेदकारी व्यवस्था भयो भनेर यसको विरुद्धमा सबैभन्दा पहिला नेपालको सन्दर्भमा माओवादी आन्दोलनले बन्दुक उठायो, किनकि राज्यले बन्दुकले दबाउने गर्थ्यो विचारहरूलाई, त्यसका विरुद्ध बन्दुकका विरुद्ध बन्दुक उठायो र त्यो बन्दुक उठाउनका निम्ति आफ्ना किताब र कापी कलमहरूलाई दराजमा थन्काएर हिँड्नका निम्ति अनेरास्ववियु क्रान्तिकारी तयार भयो र यो देशमा यति बेला जनताको कोखबाट जन्म लिएको जोसुकै छोरो होस् या छोरी राष्ट्र प्रमुख हुन पाउने व्यवस्था लिपिबद्ध भएको छ। पहिलो कुरा मैले यो राख्न चाहेँ। दोस्रो, तपाईँहरूलाई थाहा छ, हामी गाउँघरबाट आएका अथवा मफसलबाट आएका धेरै छौँ होला। तपाईँहरूलाई थाहा छ, कुनै बेलामा सम्पूर्ण निर्णयको अधिकार सिंहदरबारको त्यो चार दिवारभित्र कैद थियो। सिंहदरबारभित्र मात्रै यो देशको भाग्य र भविष्यको फैसला हुन्थ्यो। तपाईँ हाम्रो गाउँमा बन्ने झोलुङ्गे पुलको विषयमा होस् अथवा तपाईँ हाम्रो गाउँमा बन्ने स्वास्थ्य चौकीको विषयमा होस्, ती सारा सारा निर्णय सिंहदरबारभित्रबाट निर्णय हुन्थे र मात्रै कार्यान्वयनमा जान थाल्थ्यो। तर हामीले भन्यौँ, जनतालाई अधिकार सम्पन्न नबनाएसम्म मुलुकको समृद्धि सम्भव छैन। आफ्नो गाउँमा, हाम्रो गाउँमा के गर्ने, हाम्रो ठाउँमा के गर्ने अथवा हाम्रो समाजमा के गर्ने भन्ने कुरा त्यहाँको जनताले नै निर्णय गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ। यो विश्वव्यापी मान्यता हो। यो माओवादी आन्दोलनले भन्यो, यो क्रान्तिकारी आन्दोलनले भन्यो र यति बेला देशमा सङ्घीयता स्थापित भएको छ। अधिकारहरू, सिंहदरबारको अधिकारहरू यति बेला गाउँ गाउँमा गएका छन्। यो आन्दोलनको नेतृत्व गरेको सङ्गठनको यो सम्मेलनमा तपाईँहरू उपस्थित भइराख्नु भएको छ। तपाईँहरूलाई थाहा छ, कुनै बेलामा जात विशेषका आधारमा विभेदकारी जे खालको व्यवस्था थियो त्यसलाई अन्त्य गर्नका निम्ति हामीले भन्यौँ, कुनै बेलामा नेता हुने भनेको सबैभन्दा ठुलो बुढी जसको छ त्यो नेता हुन्छ अथवा जसको जुङ्गा लामो छ त्यो नेता हुन्छ भन्ने खालको एउटा मान्यता थियो। तर माओवादी आन्दोलनले, क्रान्तिकारी आन्दोलनले भन्यो, समाजको नेता बन्ने भनेको, यो अग्रणी नेतृत्व गर्ने भनेको त्यो भुँडी भएको आधारमा, जुङ्गा भएको आधारमा हुने होइन। चुला चौकाहरूबाट, आरणहरूबाट, खेतहरूबाट, ठाउँ जहाँसुकैबाट पनि लिडरसिपको विकास हुन सक्छ। त्यो अवसर दिनुपर्छ। समाजका सबै खालका नागरिकहरूलाई त्यो अवसर प्रदान गर्नुपर्छ राज्यले। यो माओवादी आन्दोलनले भन्यो र क्रान्तिकारी आन्दोलनले भन्यो। यति बेला मुलुकमा यो व्यवस्था स्थापित भएको छ, तपाईँहरूलाई थाहा छ। सँगसँगै राज्यको कुनै विशेष धर्म हुँदैन, यो माओवादी आन्दोलनले भनेको कुरा हो। नत्र केही समय अगाडि राज्यको एउटा विशेष धर्म थियो। हामीले भन्यौँ जनताको धर्म हुन्छ, जनताको धर्मलाई हामीले सम्मान गर्नुपर्छ, तर राज्यको धर्म हुँदैन। राज्यको धर्म निरपेक्षता हामीले स्थापित गर्यौँ। राज्यको धर्म हुँदैन, जनताको धर्मलाई सम्मान गर्नुपर्छ हामीले भन्यौँ। माओवादी आन्दोलनले भन्यो, क्रान्तिकारी आन्दोलनले भन्यो। यी सारा व्यवस्थाहरू यति बेला हामीले लिपिबद्ध गरेर यहाँसम्म आइपुगेका छौँ। मैले यो किन जोड्न चाहेँ भने यति धेरै परिवर्तनहरू संस्थागत गर्दै गर्दा, यी सारा परिवर्तनहरू संस्थागत गर्दै गर्दा हाम्रो सङ्गठनबाट अथवा यो आन्दोलनबाट हजारौँ योद्धाहरूले बलिदान रगत बगाउनु भएको छ, हजारौँ योद्धाहरू बेपत्ता हुनुभएको छ, हजारौँ योद्धाहरू घाइते हुनुभएको छ। यी सारा साराको जगमा मात्रै यी परिवर्तनहरू सम्भव भएको छ। हामीले आजको परिवर्तनमा टेक्दै गर्दा, हामीले आजको परिवर्तनमा उभिएर आफ्नो जीवन बिताउँदै गर्दा हामीले यो परिवर्तन कसरी सम्भव भयो यो पुस्ताले जान्न जरुरी छ। हामीले आगामी हाम्रा पुस्ताहरूलाई पनि प्रशिक्षित गर्न जरुरी छ। त्यस कारणले मैले यो विषय राख्न चाहेँ। साथीहरू, धेरै हल्ला नगरौँ, मैले यो छोटोमा मैले सक्छु, म धेरै लामो विषय राख्ने छैन।
त्यसो हुँदाखेरि मैले यी परिवर्तनहरूको कुरा गर्दै गर्दाखेरि अर्को तपाईँ हामीलाई थाहा छ, हामी गाडीमा जाँदा होस् अथवा धेरै ठाउँमा एउटा चित्र हामीले देख्छौँ, एकदम एउटा चित्र तपाईँहरूले चे गवराको स्टिकर तपाईँहरूले ठाउँ ठाउँमा देख्नुहुन्छ। जहाँसुकै चे गवरालाई बुझ्नेले पनि त्यो स्टिकर बोक्छन्, नबुझ्नेले पनि त्यो बोकिरहेको हुन्छन्। तपाईँ गाडीमा खलासीलाई सोध्नुभयो भने यो कसको चित्र भन्यो भने यो त एउटा पप गायकको हो, इङ्ग्लिस पप गायकको भनेर उसले भनिरहेका हुन्छन्। त्यो खालको एउटा म्याराडोनादेखि एउटा हाम्रा चाहिँ गाडीमा सम्म त्यो अङ्कित गरिने गरेको अथवा त्यो चित्र, त्यो चे गोवाराको चित्र जो एउटा मेडिकलको विद्यार्थी हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ, अर्जेन्टिनामा जन्मिएर क्युबामा क्रान्ति सम्पन्न गरेर बोलिभियाको क्रान्ति सम्पन्न गर्ने क्रममा शहादत प्राप्त गर्नुभएको अमेरिकी साम्राज्यवादहरूको द्वारा हत्या गरिएका एउटा चे गोवारा जो एउटा मेडिकल डाक्टरको रूपमा पनि हुनुहुन्थ्यो, प्राविधिक क्षेत्रको एउटा आइकनको रूपमा, विश्वभरिका क्रान्तिकारीहरूको आइकनको रूपमा एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ। मैले यस कारणले यहाँ स्मरण गर्न चाहेँ। हामीले हाम्रो जीवन अथवा हामीले हाम्रो अध्ययनका कोर्सहरूलाई अपडेट बनाउँदै गर्दा हामीले हाम्रो समाजलाई बदल्नका निम्ति मेहनत गरेनौँ भने हामी हाम्रै आफ्ना अध्ययनका कोर्सहरूबाट हामी पछाडिन्छौँ, किनकि राजनीतिले नै ती सबै कुराहरू निर्देशित गरेको हुन्छ। हामी यही यो भूगोलमा अवस्थित छौँ। दायाँ र बायाँमा शक्तिशाली मुलुकहरू दायाँ र बायाँमा राज गरिराखेका छन्। विकासको गतिमा उनीहरूले 2 अङ्कको विकास समृद्धि हासिल गर्ने भनेर त्यो दिशामा आफूलाई अगाडि बढाइराख्दा हामी एउटा निम्छरो विकासको गति पक्रेर कछुवा गतिमा हामी हिँडिराखेको यो मुलुकको वासीको नागरिक हुनुको नाताले तपाईँ हामीले आजको मुलुक हामीले कस्तो निर्माण गर्न चाहेको त्यो खालको बहस हामीले निर्माण गर्न जरुरी छ। हामीले आज यो समृद्धिको बहस हामीले गर्दै गर्दा हामीले परिवर्तनको जगमा आज समृद्धिको सपना देखेका छौँ। हिजो हाम्रा दाजुभाइहरू समृद्धिको सपना यो देशमा नदेखिसकेपछि आफ्नो वैयक्तिक समृद्धिका निम्ति कोही युरोप जानुभयो, कोही अमेरिका जानुभयो। त्यति मात्र नभएर ब्रेन ड्रेन युरोप र अमेरिकातिर भयो भने मसल भएका एउटा खालको युवा पुस्ताहरू मलेसिया र खाडी जाने जस्तो जे चित्र निर्माण भयो, यो चित्रलाई यति बेला माओवादी आन्दोलनले फेर्न चाहेको छ। यो चित्रलाई यति बेला क्रान्तिकारी आन्दोलनले फेर्न चाहेको छ। तपाईँहरूलाई थाहा छ, चीनको एकजना चर्चित उपन्यासकार हुनुहुन्थ्यो लुसुन भन्ने, उहाँ मेडिकल डाक्टर पढ्नका निम्ति जापान जानुभएको थियो। जति बेला चीन जापानको उपनिवेश थियो, जापानहरूद्वारा चिनियाहरू शासित थिए, त्यति बेला जापानिजहरूले चिनियाहरूलाई पशुको व्यवहार गर्ने गर्थे र उहाँ जापानमा मेडिकल डाक्टर पढ्दै गर्दाखेरि एक दिन ओपेरा हेर्न जानुभयो, जापानिजहरूको ओपेरा हेर्न जानुभयो। त्यहाँ सयौँ चिनिया विद्यार्थीहरू त्यो ओपेरा हेरिरहेका थिए। त्यो ओपेरामा एउटा दृश्य आएछ, जापानिजहरूले चिनियाहरूलाई पशु झैँ गरेर, कुकुर झैँ गरेर डोराएको एउटा दृश्य आएछ। त्यो दृश्य आउँदाखेरि हलभरि ताली बज्यो रे, तर लुसुनलाई चसक्क मनमा बिजेछ, म डाक्टर पढौँला, मैले डाक्टर पढेर एउटा बिरामीको उपचार गरौँला, एउटा बिरामीको मानसिक स्वास्थ्य ठिक गरौँला अथवा शारीरिक स्वास्थ्य ठिक गरौँला, तर मेरो देश आज रोगी रहेछ, किनकि हामीलाई पशु झैँ गरेर डोराउँदाखेरि मेरै देशका नागरिकहरू आज ताली बजाइरहेका छन्। त्यस कारणले गर्दा म एकजना दुईजनालाई निरोगी बनाउने अभियानमा होइन, अब सिङ्गो देशलाई निरोगी बनाउने अभियानमा लाग्छु भनेर त्यसपछि उहाँले आफ्नो अध्ययन छोडेर चिनिया क्रान्तिमा उहाँले नेतृत्व गर्नुभयो र सांस्कृतिक क्रान्तिको नेताको रूपमा स्थापित हुनुहुन्छ। मैले यस कारणले यो जोड्न चाहेँ, हामीले हाम्रा जीवनहरूलाई अब कतातिर लैजाने, मुलुकको एउटा समृद्धिको दिशामा लैजाँदै गर्दा यदि लुसुनले त्यति हिम्मत गर्नुहुन्न थियो भने ती करोडौँ चिनियाहरूको दिमागमा मुलुकप्रतिको देशभक्ति अथवा मुलुकलाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा अथवा जापानिजहरूको उपनिवेशका विरुद्धमा झन्डा उठाउने हिम्मत नहुन सक्थ्यो। त्यो लुसुनले त्यो आवाज दिनुभयो, लुसुनले ती शब्दहरू ती शब्दहीन नागरिकहरूलाई दिनुभयो। त्यसै गरी म तपाईँ स्वास्थ्य मेडिकल सेक्टरमा अध्ययन गरिरहेका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूका अध्ययनहरूमा तपाईँहरू अब्बल हुनुहोस् त्यसमा, किनकि हिजोका पुस्ताले पढाइ छोडेर परिवर्तनका निम्ति लाग्नु परेको थियो, तर तपाईँहरूलाई यो अवसर प्राप्त भएको छ कि तपाईँहरू पढाइमा अब्बल हुनुहोस्। यो अवसर यति बेला प्राप्त भएको छ। पढाइमा अब्बल हुँदै गर्दा यो मुलुकका निम्ति 2 मिनट 5 मिनट कति हुन्छ सोचौँ, बहस गरौँ, ठन्डा दिमागले छलफल गरौँ। तपाईँ हाम्रा बहसहरू फेसबुक र ट्विटरमा मात्रै ओर्लिएर हाम्रो बहसले यो मुलुकलाई ठिक ठाउँमा लैजाँदैन हो। फेसबुक र ट्विटरमा पनि बहस गरौँ, त्यो पनि जरुरी छ।
तर सँगसँगै तपाईँ हाम्रो बचेको समय अध्ययनमा लगाउँदा लगाउँदै बचेको समय अलिकति निकालेर यो मुलुकको भविष्यका बारेमा चिन्तन गरौँ, बहस गरौँ। सुरुवात तपाईँ हामीले गर्न जरुरी छ। यो क्रान्तिकारी आन्दोलनले यतातिर मुलुकलाई लैजान खोजिराखेको छ। त्यस कारणले गर्दाखेरि आज सिङ्गो शिक्षा क्षेत्रका विकृतिहरूलाई अन्त्य गर्नका निम्ति हामीले मेहनत गरिराखेका छौँ। हामीले भनेका छौँ, वाम गठबन्धनको यति बेला सरकार बनेको छ। तपाईँहरूलाई थाहा छ, माओवादी र नेकपा एमाले दुईटा पार्टीको संयुक्त गठबन्धनबाट झन्डै 2/3 नजिकको जनमत प्राप्त भएको छ। यसको सरकार बन्ने प्रक्रियामा छ। एकताको कुराहरू पनि अगाडि बढिराखेको छ। अन्तर्राष्ट्रिय क्रान्तिकारीले पनि यो अभियानलाई स्वागत गरिराखेको छ। तपाईँहरूलाई थाहा छ, हामीले यो गठबन्धनको सरकारले केही शिक्षा क्षेत्रमा यी काम गर्नुपर्छ भनेर हामीले लिखित रूपमा केही सुझावहरू पेश गरेका छौँ। हामीले भनेका छौँ, यदि देशलाई साँच्चीकै समृद्ध बनाउने हो भने अब अहिले हामीले हाम्रो देशमा 90% विद्यार्थीहरू साधारण शिक्षा, त्यो भनेको कमर्स, आर्ट्स, एजुकेसन पढेका विद्यार्थीहरू 90% उत्पादन भइराखेको छन्। यो देशमा करिब करिब 10% विद्यार्थीहरूले मात्रै प्राविधिक शिक्षा अध्ययन गरिराखेका छन्। हामीले भनेका छौँ, साँच्चीकै समृद्धिको यात्रामा जाने हो भने अब 10% प्राविधिक विद्यार्थीहरू उत्पादन गरेर यो मुलुकको समृद्धि सम्भव छैन। अब कम्तीमा 70% विद्यार्थीहरू प्राविधिक शिक्षाबाट आउनुपर्छ र 30% विद्यार्थीहरू साधारण शिक्षाबाट आउने स्थिति भयो भने मुलुकको समृद्धिको यात्रामा लैजानका निम्ति सम्भव छ। हामीले भनिराखेका छौँ। हामीले भनेका छौँ, विद्यालय शिक्षामा दुई खालको शिक्षा नीति छ। एउटा ग्यालेक्सीमा पढ्ने अथवा रातो बङ्गलामा पढ्ने विद्यार्थीहरू उत्पादन हुने शिक्षा नीति छ। अर्को तपाईँ हाम्रो दूर दराजमा जहाँ बस्ने डेस्क बेन्च पनि धेरै फरकको कुराकानी छ। हो, त्यस्तो दुई खालको शिक्षा नीति छ। हामीले भनेका छौँ, विद्यालय शिक्षामा एउटै खालको शिक्षा नीति यो राज्यले अन्त्य गर्नुपर्छ। त्यसो हुँदाखेरि दुई खालको नीति अन्त्य गर्नुपर्छ। यावत हामीले।